राष्ट्रिय खेलाडी कमला पुन, फाइनल्ली मेरो दिदी भेट भए रुमामेलामा। ल, डिपी मटु भ्लग।
त्यो भ्लगलाई सब्सक्राइब गरिदिनु होला सबैले।
ल, आज बसाइ कता छ हाम्रो नानाको?
यतै।
भोलि भेटौँ ल। यी हाम्रो गुडियाहरू यी। ए, हेलो भन्दै। ल, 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 ल। ल, ढुलबाङ गाउँबाट हिँड्दैछु म, होइन, रुमामेला पुग्न लाग्यो। मै जाँदैछु है ल, पछाडिको रुमामेला, ए, ढुलबाङ गाउँ।
खै, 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 पछाडिबाट खै, तलतिर झर्नुहोस् न, नाच्नु सबैजना। तल झर्नु पर्यो, जो धेरै नाच्यो, धेरै नाच्यो, ल है।
खबरको भ्यू है। खाली खाली छ।
सिङ्गापुरको चकेट लाग्छ नै। ल फाइनल्ली चिलमा भइरहेछ गाइस।
अब भने पञ्चबाजामा यहाँहरूलाई नचाउने कोसिस गर्नेछु।
ल ओए ल एकदम चिलमा
आशा छ यहाँहरू नाचिदिनुहुनेछ, रमाइलो गरिदिनु हुनेछ।
मेरो छोरी। ल ए ल होइन
हाई ओए दिदी
अब भने कति पनि ढिला नगरिकन हुन्छ, मेरो जन्मगाउँ, म पनि तपाईँहरूकै म्याग्दीकी चेली, भगिम्लीको चेली हो है, भगिम्ली मुसुङको चेली हो।
हाई गर यता हेर। के भनेको मोबाइल।
र आज यो रुमगाउँ।
धौलागिरी हिमाल है यो, धौला म्याग्दी जिल्ला धौलागिरी हिमाल, धौलागिरी अञ्चल धौलागिरी हिमाल। अझै घाम छ यार।
धेरै धेरै धन्यवाद छ। थोरै मात्र यो ख्याल सिरफुला गर्नेछु र योभन्दा अगाडि आदरणीय दाई, मैले शब्दमा बयान गर्न सक्दिनँ, आदरणीय दाई खड्का कवच दाईले आफ्नो प्रस्तुति दिएर जाँदै हुनुहुन्छ, दाईलाई शुभयात्रा भन्दै अब भने मेरो प्रस्तुति राख्न चाहन्छु। हस् दाई। हुन्छ, ख्याली गीत थोरै ख्याली तिन टुक्का मात्रै गाउनेछु, त्यसपछि सिरफुला है त। सबैजना अगाडि अगाडि आइदिनु होला है, माथि माथिबाट हेर्नुहुने दिदीबहिनी दाजुभाइ सबैजना अगाडि आउनु होला। ल है, अब रुमको माया दिलु मगरलाई कति छ हेर्न बाँकी नै छ, सबैजना अगाडि आउनु होला।
ल है ए मेरो सिधै I love you हो मेरो। ल सिधै I love you हो मेरो त। उतो गायिकालाई
सबैजना रुमको राम्रो राम्रो सोल्टीहरू सोल्टिनीहरू पनि अगाडि आइदिनु होला, सबैजना ल।
ल है यता छ झिल्के भरिम न जाम। ए म त यहाँ हानिदिन्छु, बाल भएन चिलमा भान्दैछु नि भयो। स्थानीय कलाकार धनप्रकाश पुनको एकदमै उत्कृष्ट दमदार प्रस्तुति भइरहेछ होइन। ओ दिदी यता आउनु न, ओ दिदी दिदी कहाँ हेर्छ यार है। भोलि फाइनल कन्फर्म सकिन्छ नि। 4 दिन माथि त छ अरे नि, महिला छैन।
खाने र ज्वाइँ? होइन ज्वाइँ, भरे दारु चाहिँ खानुपर्छ होला यार। घर छ छैन? चङख्याङमा? ओके ल।
है, मजाले उठबस गरेर।
मालीलाई जाऊ भन्ने। हाम्रो छामान जानुहोस् न एक झम्का।
को राम्रो नाच्ने? म त हजुर सधैँको भोइ मान्छे, कति राम्रा जन्मिन्छन् कोही मान्छे। दरबाङ बजारमा झर मायालु। सधैँको भोइ मान्छे, कति राम्रा जन्मिन्छन् कोही मान्छे। दरबाङ बजारमा झर मायालु, झर मायालु, हाँसौँ खेलौँ मायालु। स्याबास नानीहरू, स्याबास, हो त्यसरी हो नाच्ने। गुड। उठ्यो, बस्यो, उठ्यो। उठ्यो, बस्यो, उठ्यो, बस्यो, स्याबास। हाम्रो मान्छे कोही राम्रो नहुने, राम्रो मान्छे कोही हाम्रो नहुने। दरबाङ बजारमा झर मायालु। कोही राम्रो नहुने, राम्रो मान्छे कोही हाम्रो नहुने। दरबाङ बजारमा झर मायालु, झर मायालु, हाँसौँ खेलौँ न। मरिलानु के झर मायालु, झर मायालु, हाँसौँ खेलौँ न। मरिलानु के झर मायालु।
पराउने म पनि हुँ त्यही भिडमा हराउने, दरबाङ बजारमा झर मायालु। तिमीलाई मन पराउने म पनि हुँ त्यही भिडमा हराउने, दरबाङ बजारमा झर मायालु, झर मायालु हाँसौँ खेलाउन मरिलालु के झर मायालु, झर मायालु हाँसौँ खेलाउन मरिलालु के झर मायालु।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। फुलको माला लगाउने, हाम्रो दौरा सुरुवाल लाउने, कोट लाउने हाम्रो दाजुहरू असाध्यै राम्रो नाच। हजुरकै अनुरोध अनुसार अब पुन्चे बाजातिर लाग्छु म। हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई। नाच्नुपर्छ है सबै। यति धेरै माया बस्यो। धन्यवाद, धन्यवाद। बुढाथोकीको छोरी भने, रोकाको छोरी भने, घरतीको छोरी भने, पुन पनि हुनुहुन्छ यहाँ, तर मैले पुन भनिनँ। धन्यवाद, धन्यवाद। यो गीतलाई पनि यहीँ टुङ्ग्याएँ। नाच्न हतार भएको जस्तो लाग्यो हजुरहरूलाई, हो? साँच्ची हो?
माइजू आत्तिर बस्नु भएछ यार।
खोला पारी राखु दगनाम वारी तवा खेता। खोला पारी राखु। यता हेऱ्यो मराङबीमा, उता हेऱ्यो दरा। यता हेऱ्यो मराङबीमा, उता हेऱ्यो दरा। सबको माया लाग्छ तर गर्नु के पो छ र, सुन चाँदीले बाँधुला सुन मुरलीलाई, सुन चाँदीले बाँधुला आएर मली।
यो गीत जुन बेला म काठमाडौँ जानुभन्दा अगाडि बेनी बजारतिर, बागलुङ बजारतिर गीत गाउँदै हिँड्थेँ र त्यही क्रममा बनाएको गीत हो र काठमाडौँ गएर मैले रेकर्डिङ गरेँ। त्यही गीत म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। गीत अफर गरिदिनु भएकोमा धन्यवाद तपाईँलाई भाइ। बेनी बजार कालीगण्डकी।
कसको दुख्दो हो बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। आँटेको पुग्दो हो, आँटेको पुग्दो हो, मेरो जस्तो सुनरीमै मन कसको दुख्दो हो, बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। मनको व्यथा खै कता बिसाउने, खै कता बिसाउने, मैले टेक्दा सुनरीमै धरती रिसाउने, बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। खै कता बिसाउने, खै कता बिसाउने, मैले टेक्दा सुनरीमै धरती रिसाउने, बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। निधारमा आइएन लेखेर, आइएन लेखेर, के गर्नु र सुनरीमै अर्काको देखेर, बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। आइएन लेखेर, आइएन लेखेर, के गर्नु र सुनरी।
काली गण्डकी। हुन्छ, हजुरहरूकै इच्छा अनुसार म बेनी बजार गीत।
ल है। चाय हान्दै, चाय हान्दै ल। चायको व्यवस्था पनि छ यसपालि मेलामा यार। अगाडि खड्क मजाले बवाल। ल, हाम्रो वरिष्ठ नवीन बुढाथोकी चाय पिउँदैछौ है। ल है। ल, यसमा के एउटा यहाँ छ ल हौ। दुईटा हालिदेऊ।
राजु जुक्जालीज्यू कता हुनुहुन्छ, यहाँलाई मेरो हार्दिक धन्यवाद छ। व्यक्तिगत रूपमा उहाँले सम्पर्क गरिदिनु भयो र लालीगुराँस युवा क्लबले दरबाङसम्म ट्याक्सीमा मलाई सकुशल ल्याइ पुर्याउनु हुने मेरो साडु दाई, दाई पनि यतै आउनु भएको छ, कता हुनुहुन्छ, दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दरबाङबाट यहाँसम्म यो अप्ठ्यारो बाटोमा जीपमा हामीलाई सकुशल ल्याउनु हुने भाइलाई, हाम्रो चालक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू कुरा त धेरै के गरौँ, गीत सङ्गीततिरै लाग्नुपर्छ होला।
भोलि फाइनलै
परिचयको कुरा पनि गर्नुभयो, परिचयसहित भन्नुभएको छ। मेरो नाम खड्ग गर्भुजा, घर म्याग्दी जिल्ला मराङ गाउँ, यहाँ पारी पर। म खास गरी लाहुरे हुने तर्खरमा थिएँ, प्रयासमा थिएँ, तर दुर्घटनावश म लाहुरे हुन सकिनँ। अनि दुर्घटनामा परिसकेपछि म गीत सङ्गीतमा लागेँ र गीत सङ्गीतमा पनि यसरी कलाकारको रूपमा स्टेजमा आएर हजुरहरूको अगाडि उभिएर उपस्थित भएर गीत गाउँला भन्ने, त्यो व्यावसायिक कलाकार बन्नुला भन्ने मलाई त्यो मनमा थिएन। मैले मेरो आफ्नो मनको पीडाहरू व्यक्त गर्न लागि, मनको पीडाहरू अरूलाई सुनाउनको लागि गीत गाउँथेँ र त्यो यसरी नै गीत गाउँदा गाउँदै मैले गाएका गीतहरू हजुरले मन पराइदिनु भयो। अनि हजुरहरूले मन पराएपछि एउटा सानोतिनो भए पनि कलाकारको रूपमा हजुरहरू सामु उपस्थित हुने। जुन बेला म यो क्षेत्रमा लागेको थिएँ त्यति बेलाको जुन एउटा गीत सङ्गीतको माहौल थियो, त्यही माहौल अनुसार मैले गीत सङ्गीत सिर्जना गर्दै गएँ र अहिले पनि त्यही क्रम जारी नै छ। भन्छन् समयअनुसार परिवर्तन हुनुपर्छ, चल्नुपर्छ, तर सायद म त्यसरी परिवर्तन हुन सकिनँ होला र मेरो सिर्जनाहरू अलिकति परम्परागत नै छन् र कतिपयले भन्छन् यस्ता रुन्चे गीत किन गाउने भन्छन्। सायद अब हाँस्ने जमाना आयो होला, अलि खुसीको जमाना आयो होला, अहिले सुखी जमाना आयो होला। जुन बेला म यो क्षेत्रमा लागेको थिएँ त्यति बेला अत्यन्तै दर्दनाक थियो मेरो अवस्था पनि र देशको अवस्था पनि। हुन त अहिले पनि त्यस्तो अवस्थाका हामी धेरै छौँ, तर पनि भन्नेले भन्छन् अब त हाँस्ने गीत गाउनुपर्छ, नाच्ने गीत गाउनुपर्छ। त्यसो भन्दैमा मैले नाच्ने गीत ल्याएकै छैन भनेको होइन, नाच्ने गीत पनि छन्। र केही एक दुईवटा चाहिँ अलिकति सेन्टिमेन्टल खालका, गालामा हात लाएर आँखा चिम्लिएर सुन्ने खालका गीतहरू छन् र केही नाच्ने खालका गीतहरू छन्। सुन्ने खालको गीत गाएँ भने सुनिदिनु होला, नाच्ने खालको गीत गाएँ भने नाचिदिनु होला। यहाँहरूलाई जसरी रमाइलो लाग्छ त्यसरी नै आफूलाई प्रस्तुत गर्नुहोला। म भने केही गीतहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिले आमा सम्बन्धी एउटा गीत छ। मेरो आमाको मृत्यु 2047 सालमै भयो। मलाई लाग्छ यदि यो ब्रह्माण्डमा यदि कोही भगवान् छन् भने, मेरो सवालमा मेरो भगवान् कोही छन् भने मेरो बाबा आमा हुन्। मेरो आमा बुबा नै मेरो भगवान् हुन्, जसले मलाई जन्म दिनुभयो, मलाई सिर्जना गर्नुभयो, सृष्टि गर्नुभयो। त्यही आमा सम्बन्धी एउटा गीत छ। त्यही गीत म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। ट्र्याक प्लिज, आमा।
हाम्रो स्टेजमा उपस्थित भइसक्नु भएको छ र उहाँको प्रस्तुतिको लागि सम्पूर्ण दर्शकवृन्दहरूले तालीसहित भव्य स्वागत गरिदिनुको निमित्त म एकचोटि अनुरोध गरेँ। दाजुलाई आफ्नो परिचयसहित आफ्नो यो प्रस्तुति दिनको निमित्त म यो माइक्रोफोनको हस्तान्तरण गर्न चाहन्छु। यो वर्ष हामी सांस्कृतिक माहौललाई जोड्दै स्थानीय रूपमा भएका कला प्रस्फुटन गर्नका निमित्त पनि हामी सम्पूर्ण कलाकार मित्रहरूलाई अनुरोध गरेका थियौँ र जस अनुसार हाम्रो सो डान्सका नृत्यका कलाकार भाइ बहिनीहरूले पनि आफ्नो नाम दर्ता टिपाइसक्नु भएको छ। र यो हाम्रो कलाकार मित्रहरूको साङ्गीतिक प्रस्तुतिपछि हामी सो डान्स नृत्यलाई पनि निरन्तरता रूपले अगाडि बढाउन पर्ने भएकोले यदि कहीँ कतै हाम्रा सो डान्स नृत्य प्रस्तुत गर्ने कलाकार बहिनीहरू हुनुहुन्छ भने स्टेजमा आएर हाम्रा प्राविधिक मित्रहरू अथवा क्लबका सदस्य मित्रहरूसँग आफ्नो म्युजिक ट्र्याक र आफ्नो गीत नृत्यको लागि नाम टिपाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। आज हामी नववर्ष सँगसँगै विजयादशमी 2081 को यो पावन अवसरमा विजयादशमी हिन्दूहरूको महान चाडको यो विजयादशमीको उपलक्ष्यमा लालीगुराँस युवा क्लब रुमले आयोजना गरेको सांस्कृतिक कार्यक्रमको माहौलमा छौँ र यहाँ हामीसँग हाम्रा मञ्चमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ, हाम्रो यो म्याग्दी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 2 मा जन्मेर पनि खेलकुद मार्फत एउटा अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो नाम चुम्न सफल हुनुभएका खेलाडी मित्रहरूको आगमन छ। त्यसै गरी कलाकार मित्रहरूको रूपमा विभिन्न साङ्गीतिक क्षेत्रहरू पार गर्दै स्थानीय कलाकारहरू पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। त्यसै गरी विभिन्न राजनीतिक दलका नेतृत्व, समाजसेवीहरू पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी हामी हाम्रा यस मञ्चमा विभिन्न
ल फाइनल्ली रुम मेलामा है गाइस, चिल आउँदैछ फेन्टा फेन्टा गाइस। अगाडि कलाकारहरू हुनुहुन्छ है, ठाउँ नपाएर हालत खराब भइरहेछ होइन, हालत खराब भइरहेछ यार। धान्छ धान्न है। हाम्रो ग्याङहरू, हाम्रो फुपून हुनुहुन्छ है। चिल फेन्टा फेन्टा गाइसहरू।
अब हामी प्राविधिक तयारीसँगै तपाईँहरूको सामु हामी सांस्कृतिक कार्यक्रम आफ्नो प्रस्तुत गर्नका लागि प्रस्तुत।
धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। अब हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन गइरहेका छौँ। अब हामी कार्यक्रमको सेड्युल अनुसार हामी यस क्लबको आयोजकको तर्फबाट एउटा स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरू सामु हामी स्वागत नृत्यद्वारा हामी कार्यक्रमको सुरुवात स्वागत नृत्यद्वारा गर्ने जानकारी गराउनेछौँ। निशा बुढालाई, कलाकार मित्र निशा बुढालाई तयारी अवस्थामा बसिदिनुको निमित्त पनि म अनुरोध गर्दछु।
अब गर्छ दिदी।
सबै गीतहरू चाहिँ हामी भनिसक्नु पर्ने अवस्था छैन। उहाँ गायक खड्क गर्बुजालाई सकुशल यहाँसम्म लिएर आउनुहुने सदस्य भाइ कृपया दीपक दरौनी भाइ कृपया स्टेजमा पारिनु लागि अनुरोध गर्न चाहन्छौँ। हामी हरेक कार्यक्रम गर्नको लागि हामी सल्लाहकारलाई सल्लाह गर्छौँ। म सरस्वती नाम भन्न गइरहेको छु। आज म विशेष यस्तो लामो कुरा गर्नेहरूलाई म जोड्न लागि परेको छैन। म नाम सरासर भन्न गइरहेको छु। कतै कृपया छुटपुट हुनुहुन्छ भने गाह्रो पिरो कसैले पनि नमानिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। ससबहादुर रोका करगण्डकी, त्यस्तै गरेर हेर्दा हेर्दै कान्छीले सोले डाँडा कातोमायाले, त्यस्तै गरेर सुन मुरलीलाई सुनचाँदीले बाँधेला भन्ने गीतका सर्जक गायक खड्क गर्बुजालाई हामीले स्टेजमा देखिसकेका छौँ।
कहाँ यार चान्चुने कलाकार भएको यार। ओ कान्छी होइन ल, कान्छे ओ नानु होइन र।
आदरणीय दर्शक महानुभावहरू, ताली बजाएर स्वागत गर्नको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल
कृपया आमा समूहका टोलीहरू कृपया स्वागत गर्नको लागि अनुरोध छ।
खड्क गर्बुजा सरले ऊ
आदरणीय दर्शक महानुभावहरू, ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्छौँ सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू।
खड्क गर्बुजा हाम्रो उहाँ है। ल एकदम स्टेज चढिसक्नु भयो है।
आदरणीय दर्शक महानुभावहरू, हामी खड्क गर्बुजा हेर्दा हेर्दै कान्छीले सोले डाँडा कातोमायाले, त्यस्तै गरेर सुन मुरलीलाई सुनचाँदीले बाँधुला बेनी बजार कालीगण्डकीका सर्जक गायक हामी खड्क गर्बुजालाई हामी स्टेजमा देखिसकेका छौँ।
आजको माहौल चाहिँ बवाल तताउनुहुन्छ उहाँले।
अब केही समय पश्चात हामी उहाँको प्रस्तुतिलाई पनि जोड्नेछौँ। थोरै समयको लागि धैर्य धारण गरेर बस्नुको लागि पनि म आम तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। गायक सर्जक खड्क गर्बुजा, त्यसै गरेर पूर्व कला अध्यक्ष हमलाल पुन, त्यस्तै गरेर धनप्रकाश पुन, त्यस्तै गरेर दिलीप पुन मगरलाई हामी स्टेजमा आमन्त्रण गर्दैछौँ बाजागाजा र नाचको टोलीहरूसँगै।
ल है केही गर्छ है, केही गर्छ। ल ल हाम्रो खड्के दाइ यहाँभित्र आउनु।
बाजागाजा र नाचगानसहित भव्य स्वागत हुनेछ। सम्पूर्ण दर्शक महानुभावहरू तालीले पनि स्वागत गर्नुको लागि अनुरोध छ। आदरणीय दर्शक महानुभावहरू, बाजागाजासहित भव्य स्वागत हुनेछ।
अब यिनीहरूको छ नि होइन खन्केको त्यो भाँडो गीत त उठाउन पर्ने हो भेना हाल भएन के यार।
आम दर्शक महानुभावहरू, केही समयको लागि धैर्य धारण गरेर बस्नुको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरू प्रस्तुतिको लागि धैर्य गरेर बस्नुको लागि पनि म दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। बाजागाजा नाचगानसहित भव्य स्वागत हुनेछ। कृपया आम दर्शक महानुभावहरू ताली लगाएर स्वागत गर्नुको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
चम्चा पनि भन्छ, चर्के पिङ, रोटी पिङ भन्ने।
आदरणीय दर्शक महानुभावहरू, हामी टेलिभिजन अनि मोबाइल युट्युबहरूमा देखिने कलाकारहरूलाई आज प्रत्यक्ष रूपमा भव्य स्वागत हुनेछ।
हो दाजु, ल।
आदरणीय दर्शक महानुभावहरू, तालीले स्वागत गरिदिनुको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। कृपया ताली बजाएर भव्य स्वागत गरिदिनुको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। कृपया ताली कन्जुसाइ नगरिदिनुको लागि अनुरोध छ। आदरणीय दर्शक महानुभावहरू, हामी हेर्दा हेर्दै कान्छीले सोले डाँडा कातुमयाले सुन मुरलीलाई सुनचाँदीले बाँधुला, त्यस्तै गरेर बेनी बजार कालीगण्डकीका गीतको बोलका सर्जक गायक खड्क गर्बुजालाई हामी भव्य रूपमा बाजागाजा र नाचगानसहित हामी स्वागत गर्दैछौँ। कृपया ताली कन्जुसाइ नगरिदिनुका लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हेर्दा हेर्दै कान्छीले सोले डाँडा कातुमयाले बेनी बजार कालीगण्डकी सुन मुरलीलाई सुनचाँदीले बाँधुलाका सर्जक गायक खड्क गर्बुजालाई हामी नाचगान बाजागाजासहित हामी भव्य स्वागत गर्दैछौँ। कृपया ताली बजाएर कन्जुसाइ नगर्नुको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। कृपया ताली बजाएर स्वागत गर्नुको लागि अनुरोध छ।
हिरो भएको नि। मान्छे चिन्दै चिन्दै त यो सागर दाइ के? क्लब अध्यक्ष भएको चाहिँ बुढा चिन्दै चिन्दैन मान्छे यार। मान्छे क्लब अध्यक्ष।
कृपया गाडी बाडी नचढिदिनु होला।
पर्सिबा दिन्छन्। अनि कहाँ पर्सिबा त भाइ।
कृपया भव्य स्वागत हुनेछ नाचगान बाजागाजासहित।
ल, ब्याक साइडमा चिल भइरहेछ। ल, ब्याक साइडमा ड्याङ। ल, गायक काकाहरू आइरहेछन् होइन पछाडि। ए, फेला रहेछन् कि के हो दाइ? बिस्तारै हो यार।
अब बिल्कुल होइन अरे।
ओहो, ल, दिदीलाई एकछिन हेरेरै जाने हो ल।
सुन मुरलीलाई सुनचाँदीले बाँधुला।
कलर आमा समूहले डान्स एउटा डान्स। ओ, कलर आमा समूह यता देऊ डान्स।
खड्क गर्बुजा, त्यस्तै गरेर होमलाल पुन, दमप्रकाश पुन, दिलु पुन मगरलाई हामी केही समय पश्चात स्टेजमा स्वागतको लागि सम्पूर्ण आमा समूहका टोलीहरू कृपया तयारी अवस्था रहनुको लागि पनि हामी जानकारी गराउन चाहन्छौँ। केही समयको लागि धैर्य गरेर बस्नुको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी देखिसकेका छौँ खड्क। आदरणीय दर्शक महानुभावहरू, खड्क गर्बुजा, खड्क गर्बुजा जस्तै हेर्दा हेर्दै कान्छीले सोले डाँडा कातुमयाले सुन मुरलीलाई सुनचाँदीले बाँधुला बेनी बजार कालीगण्डकीका सर्जक खड्क गर्बुजा र त्यस्तै गरेर होमलाल पुन, दमप्रकाश पुन, दिलु पुन मगरको लागि स्वागतको लागि पुन मगर कलाकारहरूलाई स्वागतको लागि तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छौँ। आम दर्शक महानुभावहरू, थोरै समयको लागि धैर्य गरेर बस्नुको लागि पनि अनुरोध छ।
हाम्रो कलाकारहरूलाई एकदम भव्य स्वागत गर्दै रुमको पञ्चे बाजा है।
हेलो, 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 ल है, ल गाइजहरू,
औले ग्याङ हिँड्यो है ल रुमो मेला फाइनल्ली ल। चिलमा ऊ त्यो पारी देखिने हो रुमो है। यो रुमो देखिने रुमो। यो माथि डाँडामा जाँदैछौँ है। यहाँ गाडी पाइएन, अब टक्कै हिँडेर जाँदैछौँ ठुलो छोरा र म। ग्याङहरू कोही अगाडि कोही पछाडि हुनुहुन्छ। ल फुल भिडियो पुरा मेला पुगेपछि फुल भिडियो आउँछ है गाइस। ल ट्याक्क।